एकदम मानेको हो। घन्टीले नै यति गरेन भनेपछि आत्महत्या आज बेलुका भन्दा भोलि बिहान देख्न पाउँदैन सरकारले मलाई।
सरकार त्यसको हुनुपर्छ जसको एकाना जग्गा छैन, जसको एक माना खाने छानो छैन र ओत लाग्ने छानो छैन, सरकार त्यसको हुनुपर्छ।
होल्डमा होल्डिङमा बसिरहनु भएको भएर सब जिम्मेवारी सरकारले लिनुपर्छ। र यसको जिम्मेवारी सरकारले यदि लिएन, भोलि चाहिँ केही घटना घट्यो भने त्यसको जिम्मेवार चाहिँ सरकार हुनुपर्छ।
हाम्रो त यही ठाउँ भनेन, उहाँले जहाँ लगेर राखिदिन्छ हामी त्यहीँ गएर बसिन्छ।
काठमाडौँ भ्याली बाहिर जुन ठाउँ राख्दा पनि हुन्छ तपाईँहरूले?
हामीलाई व्यवस्थित गरेर राखिदिनु पऱ्यो। जहाँसुकै लगेर हुन सरकारले जहाँ लग्ने हामी त्यहीँ छ भने हामी बस्छौँ।
एकदम मानेको हो। घन्टीले नै यति गरेन भनेपछि आत्महत्या आज बेलुका भन्दा भोलि बिहान देख्न पाउँदैन सरकारले मलाई।
यो हामीलाई जवाफ चाहियो। जवाफ बिना सरकार चुप बस्न सक्दैन। र हामी अब हामीले बुझिसकेका छौँ कि सामाजिक सञ्जालमा राति 11:30 बजेदेखि 2:30 को बिचमा जुन खालको स्ट्याटस आउँछ त्यसले मान्नेवाला छैन। अब त्यसले मान्नेवाला छैन। साँच्चीकै व्यवहारिक रूपमा ग्राउन्डमा, समुदायमा, फिल्डमा मान्छेले अनुभव गर्न सक्नु पर्यो कि यो सरकार छ भनेर, ताकि एउटा सामाजिक सञ्जालमा मात्रै सरकार छ भनेर देखाउने भ्रम नफैलाओस्। यसको विरोध गर्छौँ हामी। हिजो 2 महिनाको समय लियो, फेरि 15 दिनमा गर्छु भने गर्न सकेन। फेरि होल्डिङमा बसिरहनु भएको भएर सब जिम्मेवारी सरकारले लिनुपर्छ। र यसको जिम्मेवारी सरकारले यदि लिएन, भोलि चाहिँ केही घटना घट्यो भने त्यसको जिम्मेवार चाहिँ सरकार हुनुपर्छ। बोल्न दे सरकार भन्ने, अनि बोल्दाखेरि पक्राउ गर्ने, अनि सुकुम्बासीले बोल्दाखेरि लचार पचार गरेर पक्राउ गर्ने, ए किन गरे सुकुम्बासीलाई भन्दा अर्कोलाई पनि पक्राउ गर्ने, कहाँसम्मको अन्याय गर्न खोजेको हो? सुकुम्बासी मोर्चा हरेक दिन चाहिँ यहाँ हामीले कार्यक्रम गरिरहेछौँ। अझै पनि सच्चिनुहोस्, अझै पनि समय छ। 78 दिनसम्म भोगेका कुराहरू बिर्सिँदैन भोलि सुकुम्बासीले।
मैले 12,500 रुपियाँ महिनाको तिरिरहेको थिएँ, त्यहाँ दुईवटा रुम लिइरहेको थिएँ, त्यहाँ बसिरहेको थिएँ। मलाई केही पनि दिएन सरकारले।
तपाईँको पुरानो घर चाहिँ कहाँ थियो?
मेरो बुवाको मैले अहिलेसम्म अनुहार हेरेकै छैन। मेरो बुवाले मलाई 6 महिना हुँदाखेरिमा छोडेर गयो। कहाँ गयो कहाँ गयो थाहा छैन हजुर। केही गरेन भने फेरि मरेन भनेपछि भन्नु होला सरकारलाई, मरिदिन्छु म।
त्यसरी
अब म धेरै डिप्रेसन भएँ, डिप्रेसन भइसक्यो। अब म यहाँनिर मर्ने भए यहाँनिर मरिदिन्छु सर।
मरेर समस्याको समाधान हुन्छ त?
अब के गरौँ त सर?
तपाईँले त अहिले परिवारको
अब केही गर्ने पनि छैन, विकल्प छैन। अब ज्यामी काम गरेँ दिनभरि भारी बोक्यो, ढुङ्गा बोक्यो, अरू इँटा बोक्यो, बालुवा बोक्यो, अब के गर्ने सर?
तपाईँको शरीरमा चोट पनि लागिराखेको छ, के भयो?
मेरो बुढीले मलाई यस्तो गरेको, तेरो केही पनि छैन तँ जा भनेर मेरो बुढीले भन्यो।
ए अहिले घरमा पनि तपाईँलाई गाली गरिराख्नु भएको छ।
बुढीले यस्तो भन्छ, तेरो केही छैन, सम्पत्ति छैन, केही छैन, तँ जा भन्यो। मेरो सालोले दिएको सम्पत्ति थियो, 1 कट्ठा जग्गा थियो। मेरो सालो आफै बाइक एक्सिडेन्ट भएर मेरो सालो आफै बिस्तारामा छ, मेरुदण्ड भाँचेर हात पनि चल्दैन, खुट्टा पनि चल्दैन। अब गर्ने के? मैले आत्महत्या नगरेर गर्ने के? अनि
आत्मदाह गरेर नि समस्याको समाधान हुन्न।
त्योभन्दा विकल्पै छैन।
तपाईँले ज्यामी
मेरो सरकारले हेरेन भने यो सरकारले मैले घन्टीलाई एकदम मानेको हो। घन्टीले नै यति गरेन भनेपछि आत्महत्या आज बेलुका भन्दा भोलि बिहान देख्न पाउँदैन सरकारले मलाई।
तपाईँले आत्मदाह गरेर तपाईँको परिवारको समस्याको समाधान
सिधै हो, हेर्दैन भने आत्महत्या गर्ने हो यो सरकारबाट। अब सिद्धियो, योभन्दा माथि केही पनि छैन।
अरू थप सम्भावना खोज्नु पर्यो।
म यहाँबाट हिँड्ने बित्तिकै आत्महत्या गर्ने हो, सिधै हो। म पेट्रोल किनेर भए पनि आगो लाउँछु, मलाई हेरेन भने। कि मलाई हेर्नुपर्छ, नत्र आत्महत्या गर्छु म। या मान्छ या मान्दैन।
के गर्नुपर्छ तपाईँलाई अब भन्नु?
मलाई सहयोग गर्नु पर्यो सरकारले।
उहाँको कुरा भन्दा अरू कसैले भिन्न तरिकाले कुरा गर्यो भने त्यो मान्छेलाई अनेक हत्कण्डा लाएर कुटेर हुन्छ कि पिटेर हुन्छ कि सामाजिक रूपमा जलिल गरेर हुन्छ कि व्यक्तिगत तहमा उनीहरूलाई बहिष्कार गरेर हुन्छ कि उनीहरूलाई डिसमिस गर्ने, उनीहरूलाई खत्तम पार्ने र सम्राटको कुरालाई मात्रै महान सत्यको रूपमा स्थापित गर्न लागि परेका छन्। त्यस्तै घटना हिजो भयो एउटा।
होल्डिङ सेन्टरमा भएका मानिसहरूलाई बाढीले डुबाएको छ। महाराजले भन्नुभएको थियो यहाँ बाढीबाट बचाउनलाई चाहिँ हामीले अन्तै लिँदैछौँ भनेर, तर महाराजले झन् बाढीमै डुबाउनु भयो र अझै डुबाउने प्रयास गर्दै हुनुहुन्छ। त्यसका विरुद्ध जब हाम्रा साथीहरू आफ्नो कुरा लिएर, आवाज लिएर सुकुम्बासीहरूको पीडालाई अगाडि बढाउनको लागि उहाँहरूको पक्षमा जब जानुभयो, उहाँहरूलाई कुटेर पिटेर प्रहरीले गाडीमा थुनेर हदैसम्मको जलिल गरेको छ। यो एकदमै घोर निन्दाजनक छ। यसको म भर्त्सना गर्दछु र बालेन सरकारलाई भन्न चाहन्छु कि तपाईँहरूले जेनजीकै नाममा यत्रो आन्दोलन गर्नुभयो, जेनजीलाई नै अगाडि ल्याएर आफू सत्तामा जानुभयो र अहिले।
त्यस्तो 25,000 लिएर जानुहोस्, आफ्नो व्यवस्था आफै गर्नु भने अनुसारले के हो, 25,000 लिएर आफ्नो व्यवस्था आफै गर्नु भने 25,000 लिएर गर्दा सिद्धियो। उहाँले त हाम्रो त व्यवस्था 25,000 पायो त आफ्नो व्यवस्था आफै गर्नु भने हो नि त। हामीले 25,000ले कहीँ केही गर्नु मिल्छ, कहीँ के जानु मिल्छ भन्नु त तपाईँ आफै भन्नु, 25,000ले गर्ने के? तपाईँको अहिले ट्राफिकको रुल मात्रै लाख रुपियाँ लगाएको छ भने त हामीले सुकुम्बासी गरिबले 25,000ले के गर्नु सक्छ? उनीहरूले त व्यवस्था गर्छु भनेर लगायो भने त उहाँहरूलाई त हामीले सिर्फ के भनेर हामीलाई व्यवस्थापन गरिदिनुहोस्, कहीँ लगेर हाम्रै टाउको लुकाउने ठाउँ दिनुहोस् भनेको हो भने त हामीले त अब गरी खाने यताउति त हामी आफै पनि गर्न सक्छौँ, तर हाम्रो चाहिँ व्यवस्थापन चाहियो भनेको हो क्या। हाम्रो त यही ठाउँ भनेन, उहाँले जहाँ लगेर राखिदिन्छ हामी त्यहीँ गएर बसिन्छ।
तपाईँ काठमाडौँ भ्याली बाहिर जुन ठाउँ राख्दा पनि हुन्छ तपाईँहरूले?
हामीलाई व्यवस्थित गरेर राखिदिनु पऱ्यो। जहाँसुकै लगेर हुनु, सरकारले जहाँ लग्यो भने हामी ठिकै छ भने हामी बस्छौँ।
सरकारले गरेका निर्णयहरू, सरकार जनताप्रति बनेको जवाफदेहिता र सरकारले निर्वाह गरिरहेको जिम्मेवारीमाथिको प्रश्न हो यो। जब उसले आफैले गरेका निर्णयहरू जनताप्रति जवाफदेही बनेनन् तब जनता आफै सडकमा आइसकेको छ।
कोही कङ्ग्रेस कम बोलिराखेको छ।
मैले बारम्बार भनिरहेको छु, सरकार त्यसको हुनुपर्छ जसको एकाना जग्गा छैन, जसको एक माना खाने छानो छैन र ओत लाग्ने छानो छैन, सरकार त्यसको हुनुपर्छ। तर सरकारले चाहिँ खोला डुबानमा चाहिँ सुकुम्बासीहरूलाई समस्या भयो भनेर होल्डिङ सेन्टरमा लाँदै गर्नु एउटा राम्रो कुरा हो। तर सरकारले गरिरहेको त्यो निर्णय सुकुम्बासी र हुकुमबासीको पहिला व्यवस्थापन गर्नको लागि चाहिँ पहिला पहिचान गर्नु पर्थ्यो। त्यहाँबाट उठाउँदै गर्दाखेरि लगेर राख्ने ठाउँ त कहाँ भन्दाखेरि त 100 दिनसम्म होल्डिङ सेन्टरमा लगेर राखेर समस्याको समाधान त्यो होइन नि त। उनीहरूको व्यवस्थापन त्यसको चाहिँ विकल्प खोजेर लानु पर्थ्यो। विकल्प यहाँको खोला किनारको विकल्प होल्डिङ सेन्टर होइन नि त। त्यो कुरामा सरकार चुकेको छ र सरकारलाई चाहिँ यो विषयमा चाहिँ हामीले ध्यान आकर्षण, जनताले जीविकोपार्जन गर्दै गरेको अवस्थालाई हेरेर सरकारले नीति नियम बनाउने हो। मान्छे कानुनका लागि बन्ने होइन, कानुन मान्छेका लागि बन्ने भएको कारणले गर्दा यहाँको जनतालाई हेरेर कानुन निर्धारण गर्नुपर्दछ। हिजो 35 वर्षसम्म केही भएन भनेर आन्दोलन गरे होइन, ल केही भएन, 35 वर्षसम्म केही भएन, तर अब केही हुन्छ भनेर जनताले मत परिवर्तन गरे हो नि त। अब पनि हिजो पनि केही गरेनन् 35 वर्षसम्म पनि, अब पनि केही नगर्ने यसरी नै चल्ने भन्ने विषय त होइन नि त। केही भएन, मैले अघि पनि भने 100 दिनमा सरकारले के के गरिसक्यो, के के गर्यो भन्ने विषय होइन कि किन सकेन भन्ने विषय होइन कि सरकारले गरेका निर्णय, सरकार जनताप्रति चाहिँ कति जिम्मेवार बन्यो, उसको जवाफदेहिता कति रह्यो भन्ने विषय हो कि सरकार जवाफदेहिता एक दिन सरकारमा रहँदा पनि बन्नुपर्छ भन्ने विषय हो नि त होइन।
भर्खर 100 दिन त भएको छ।
100 दिनमा किन सकेन भन्ने विषय होइन कि जनताप्रति जवाफदेही कति बन्यो, नागरिकप्रति सरकार छ भन्ने अनुभूति कति दिलायो भन्ने विषय होइन र।